अब चाहिँ डाइरेक्ट उता अखरबोटे पुग्दाखेरि मात्रै स्टार्ट गरिन्छ भ्लग। भेडा गाइस चाहियो भने भन्नु होला होइन, म यता ल्याइदिइहाल्छु। यो चाहिँ तुम्बेवा गाउँपालिकाको भेडा हो।
यस्तो बाटो हिँड्नु जान्नु पर्दैन। भेडा त
यो भेडा मात्र छैन के यहाँ गाइस, बाख्रा पनि छ। यहाँ यसरी बाजेसँग हिँडेपछि के देख्नु पाइन्छ पाइन्छ, केटाहरूसँग हिँड्दा त गाली मात्र खाइन्छ अरूहरूको।
मसँग हिँड्दाखेरि यहाँ कहिले भेडा देखेको थिइस् कहिले यो ठाउँमा?
मैले देखेको थिएँ नि।
कहिले देखेको?
मौलीबाट आउँदा, मौली जाँदाखेरि।
मौली कहाँ हो?
म उहाँ।
उता हो? चम्पाङे हो?
हजुर?
चम्पाङे हो मौली?
आङलेम्बे।
आङलेम्बे कहाँबाट हुन्छ हौ?
तल अलि याङवा हो कि, अनि कान्छा मामा माथि बस्नुहुन्छ, जेठा मामा तल बस्नुहुन्छ।
याङवा?
याङवा।
याङवा भने त अनि हाम्रो दिदीको घर हो त याङवा त।
आङ्ना। त्यस्तै होला।
कहाँ हो तेरो माउली घर? त्यो अस्ति ओलानी फुटबल खेल्ने गएको त कता हो?
त्यहाँदेखि तल नि।
अझै यता तल फेदतिर होइन?
अँ। ओलानीमा त तुम्माको घरमा छ त हौ।
तेरो भान्जाहरू चिन्छे?
तपाईँको भान्जा? को? म त्यति तल त, त्यहाँ तल त त्यति डुलिँदैन। ममै बसिन्छ र बोजू माथि नै छ र। अँ, मम्मीले अन्त सिधा। हेर्नु, अघि के गरेको नबोलिन हौ। अब यो डाँडा काटेपछि चाहिँ ओखरबोटे पनि आइहाल्छ है।
आइहाल्छ है। त्यतिजना भ्लगर भएपछि त
भ्लग चाहिँ बनाउनु नपऱ्यो। भ्लग बनाउनु अब कन्टिन्यू 5 वर्षसम्म कन्टिन्यू हान्दा त चलिन्छ होला नि भन्ने क्या। बाटो चाहिँ यस्तै छ, योभन्दा खतम छ है ओखरबोटेदेखि चाहिँ। अब अफरोडिङ।
कहाँ हाङलुम स्कुलमै हो बाजे? हाङलुम स्कुलमै?
अरू त कहाँ खेलाउँछ त?
ग्राउन्ड पनि हुनु पऱ्यो होला नि त अनि यहाँ त।
होइन, हाङलुम स्कुलमा त राम्रो थियो नि त। जग्गा चाहिँ राम्रो थियो। अहिले त कस्तो भएको छ?
अनि दशैंमा खेलाउने भनेको अरे कि? पानी परेर जाने।
टक्कसँगले लाएर अब
निस्किनु आँट्यो ओखरबोटे।
ओखरबोटे चाहिँ निस्किनु आँट्यो है, निस्किनु आँट्यो। यहाँ यो साइडमा नआएको पनि कति महिना भयो? एसी दिएर नआएको चैत, वैशाख, जेठ, असार, साउन, 4 महिना भइसकेछ।
4 महिना भइसकेछ? फेरि गर्लफ्रेन्डहरू यता छ?
गर्लफ्रेन्डहरू खोइ। हेर्नु न बाजे, अब होइन, म जान्छु नि, अब केटीहरू आफै मेरो छेउमा आउँछ हौ, हेर्नु न। हो।
साउट आउट, तेरो यता तरुणलाई साउट आउट they न त उसको ठाउँमा आउँदाखेरि। के अरे? दिँदाखेरि कस्तो छेउमा परेको थियो?
ओलानीको।
राम्रै थियो कि नराम्रै थियो अन्त?
त्यही छेत्री नै थियो। मन पराउनु चाहिँ मन पराउँदो रहेछ त्यसले। वास्तै नदिएको थियो। आम्बो।
मन पराएछ?
अँ, उसको साथीले मलाई बोलेको बोले यार।
उसको साथीले के भन्यो? तिमीलाई मन पराउँछ अरे उसले भनेर भने?
अँ, नि हो। फेरि वास्तै दिँदैन है।
त्यतिखेर गद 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 भइछ होला होइन? खुसीले?
फेरि त्यसले पनि भिडियो हेऱ्यो भने त काम दिँदैन त।
भिडियो हेर्दैन अहिले त, बुझ्दैन।
यो तलबाट, यो तल चाहिँ ओलानी जान्छ, अनि यताल्लोबाट चाहिँ हाङलुम जाँदो रहेछ। त्यही नै हो गाइस, अबको 15 मिनटमा चाहिँ पुगिन्छ होला कि कति लाग्छ हौ?
बाटो यस्तै अप्ठ्यारो छ।
15 मिनट मात्रै लाग्छ भन्दै त्यसलाई नराम्रो सिक्नुपर्छ यहाँ, अघिलाई हिँडाउनुपर्छ है।
ल।
नराम्रो बाटो थियो भने।
ल।
बाटो त्यस्तै छ।
तर भिडियो बनाउनु छोडिँदैन। तर बाजे पनि आरबोटेको राइडर हो। राजकुमारले के भ्याउँथ्यो त?
यस्तो बाटोमा राजकुमार थापा मगरलाई के यो बाटो
मै
एकदमै च्यालेन्जिङ छ आजको राइड। त्यही माथि तिनजना राखिया छ।
चन्द्र सरलाई त कस्तो होला त हौ अनि।
चन्द्र सरको त गाडी नै डह्रो हो नि त।
है गाह्रो छ यार।
बाटो चाहिँ टट्टी।
त्यो बाटो त राम्रै हो।
यत्तिको बाटो भयो भने चाहिँ अनि भइहाल्यो। लगरै पऱ्यो होला हौ भन्ने
हो र
हेलमेटमा।
गोप्रो थियो हेलमेटमा।
गोप्रो हाल्ने ठाउँ चाहिँ थियो, गोप्रो चाहिँ हालेको थिएन। हामी चाहिँ ग्राभेलमा आइसकेको छौँ होइन। अब त्यो डाइरेक्ट ग्राउन्डमा पुगेर, हाँगुमको ग्राउन्डमा पुगेर भेट्नुपर्छ। हाँगुम स्कुल। एकजनाले चाहिँ बल्ल सक्यो बाइक घुमाउनु, तर यहाँ स्ट्यान्ड के भयो?
तान अलिक ल्याइदिनु उहाँ तल।
तेर्सो बाटोमा बुढाउँदै लैजा, तेर्सो बाटोमा राख्छन्। एकजनामा छोड्दे त्यसलाई मात्रै। अरे फाइट खेल्छु भनेको त्यसलाई।
ल ल ल ल खगे यस्तो यस्तो लु कराते भन्दा नि खतरा खेल्छ यस्तो।
तल तल लाग्नु तल।
हामीले चाहिँ बाटो बिर्सेको अवस्था। चुरोट लुगाउनु भएको छ हौ। त्यस्तो भयो। अब चाहिँ यहाँ अगाडि भ्याएको यहाँ बाइक टक्कसँग लिएर आएर बाटो नै बन्द भइसक्यो। अझै ऊ यहाँदेखि घुम्नु पर्ने रहेछ नि।
आमा त्यो चक्कर झर्छ नि कति छिटो है भयो।
कोहरूको भ्लगरको साथमा हिँडेपछि यस्तै। ए साला बाइक लामो भएर
ऊ यो स्कुल हो
है त्यो त आमा।
यहाँ स्कुल
अब बाटो ऊ पर टर्निङ गर्छ नि, त्यो पनि घुम्नु पर्ने रे। अघि देखिन्छ यो बाटो।
अनि यता आउनु फेरि
अँ अघि केटाहरू झर्दै थियो त
आफ्नो केटाहरू
होइन है, कताको
उनीहरू सर्टकट कहाँबाट आउँछ?
केटाहरू
हाम्रो त प्र्याक्टिस छैन, उनीहरू त फर्ममा छ। हाम्रो त खुट्टै लाग्दैन, अस्ति पनि खुट्टै नलागेर हारियो।
बाटो बिर्सेर भर्खर तनाव पर्यो, नत्र हामी
अझै ऊ पऱ्यो
सबैभन्दा सुरुमा चाहिँ हामी पुग्यो। अब कसरी देखाउनु उता म्या त्यस्तो घुम्नु पर्छ रहेछ। अब अझै
अहिले याद आयो। उयो ट्र्याक्टर छ नि, हो त्यहाँनिर चाहिँ मैले पेट्रोल चोरेको, पेट्रोल सकेर अहिले मात्रै याद आउँदैछ यार। यहीँनिर हो बाटो,
अलिक यता भ्लगमा हेरेर भन्न हौ।
यहीँनिर क्या हामीले अस्ति नै पेट्रोल चोरेको कि मृग खेदाउनु आउँदा हो। यहाँ देखा न, यहीँ बाइक राखिरहेको थियो यहाँनिर।
ए मृग खेदाउनु आउँदा मैले बुझिसकेँ के गर्नु आउँदा।
अहिले याद आयो यार।
ल गाइस, अब चाहिँ
ढुङ्गा ठुलो
अब आइपुग्नु आँट्यो हामी चाहिँ।
ठुलो छ, ढुङ्गा ठुलो भनेर चाहिँ यस्तो गर्नुपर्छ।
के छ कसको घर हो यो चाहिँ थाहा भएन।
स्कुल यही हो।
यही हो।
यही हो।
ओ यहाँ हेर यता हौ,
हेलो यता हो,
ओह्रालो यता हो यहाँ।
यता निक्ली तान गाडी अब।
तान तान खगे तान।
आइज न।
भ्लगर हो यहाँ, भ्लगको अगाडि त अलिक बल देखा न, अगाडि त अलिक बल देखा न। यहाँदेखि चाहिँ तल रहेछ होइन गाइस। हामी चाहिँ पुग्यो फाइनली, फर्स्ट टाइम।
बाजेर हाम्रो चाहिँ फर्स्ट टाइम हो, यो चाहिँ पहिले नै आएको थिएछ, तर यसलाई नि बाटो चाहिँ थाहा छैन रहेछ क्या। ड्रम ड्राम ड्रम ड्राम केटाहरू
बाटो बिर्स्यो नि हामीले त।
हामी त माथि नि हो। यहाँ हामी चाहिँ अहिले ग्राउन्ड पनि आइसकेको छौँ होइन गाइस, यस्तै छ ग्राउन्ड चाहिँ बबाले रहेछ है।
के हातमा 50-50 भनेको?
चौचौ त्यतेरिका लेङ नगर्नु न हौ।
ला चौचौ त सकियो त।
यहाँ अब चाहिँ हाम्रो यहाँ खाजा कार्यक्रम चल्दैछ।
सक्यो त चौचौ त।
यहाँ एक्सट्रिम चाहिँ यहाँ बोतलमा टक्कसँगले हाल्दै हुनुहुन्छ। खोइ बाजु यहाँ हालिदिनु त। लु बोको।
हुन्छ अझै हाल्दा
ठगेको जिन्दगी।
भाइलाई चौचौ दिएनौ भाइ, ड्राइभर भाइलाई। आऊ भाइ चौचौ खान आऊ। हो र? पानी हुँदैछ यहाँ अर्को एक्स्ट्रा।
हात्ती बहिलेको र यो उचाल्दो चाहिँ कुनको थाहा भएन है मलाई। यहाँ हात्ती बहिलेको सफ्टबाटै तिनजना बसिरहेछ।
मलाई अब तिमीले सामान किन्ने अनि मैले तिम्रो खुट्टाले थाहा पाउनु पर्ने।
यहाँ पानीमा एक्सट्रिम हाल्दैछौँ गाइज।
भित्तामा ड्याङ्गै हानेर कुद्दा आउने रहेछ।
अब डाइरेक्ट एकछिनमा भेटौँ।
छैन, यहाँ डस्टबिनमा हालिदिनु पर्छ।
यहाँ प्लास्टिकमा हालिदिनु न।
यहाँ डस्टबिन है केटा हो, त्यसो नगर।
बारबोटेकोहरू यस्तो मान्छेहरू छन्।
यो बन्द गर त्यो।
ला थोरै छ।
खेल्न मात्रै माया हुन्छ है हाम्रो केटाहरूलाई।
बोतल कहाँ फाल्नु भनेर दिएको जस्तो गर। बोतल कहाँ फाल्नु भनेर दिएको जस्तो गर।
नआउने थियौँ कि बाजेले पो राम्रो बोलाउँछ। यसरी बुझिस्? यसरी अब यसले यहाँ तैँले भेटाउने चाहिँ यो यहाँ आउँछ, त यता स्विच हुनु पऱ्यो मेनमा, बुझिस् नि?
यहाँ बाजेको टेक्निक।
त्यस्तै यो पनि यसले यता यता कटाउनु नदिने, माथि कटाउनु दिने, यो आउँछ, यसले यता क्लियर गर्दा यो यता झर्छ, बुझिस् नि? यो यता तल कुद्ने विङ्गरलाई यसरी आउँछ क्या, यसलाई गइसकेपछि यसरी स्विच भएर खेल्ने।
तिनजना डिफेन्डर सँगै राख्नुपर्छ हौ यहाँनिर।
झर्दाखेरि कसरी खेल्ने ठ्याक्कै जस्तै यो साइड तिमीहरू नाम मात्रै साइड डिफेन्स हो, तर तिमीहरू मिडबाट खेल्छौ क्या। ऊ त्यो कहाँ छ ऊ त्यो अर्को?
हाफसम्म।
अनि अर्को उज्जवले कहाँ गयो?
उज्जवले त्यही त भनेको।
ओ उज्जवले थुक अगुवा अगुवा
यहाँ अगाडि गेम त।
यहाँ आइज न।
यहाँ
गाँठे फेरि यस्तो नि मेन डिफेन्स यता हेर्दा तलबाट यसले भेट्छ, साइडले भेट्दैन भनेपछि त जान्छस् नि, यो स्विच हुन्छ यता यसरी यहाँ यता खेदाउँछस्, यो मेन आउँछ, यसले यताको विङ्गर च्याप्छ, यसो भयो ठ्याक्कै यो हुन्छ। अनि बल हाम्रो खुट्टामा हुने बित्तिकै यसरी चढ्छौँ हामी ठ्याक्कै मिडमा, मिड पोजिसनमा तिमीहरू पुग्छौ, साइड डिफेन्सहरू तिमीहरू टक्क यहाँ, बुझेनस्? यो फ्री म्यान खेल्छ, यो फ्री म्यान। यो मान्छेले लडाउनु मात्रै पर्छ, तैँले चाहिँ मान्छे टाइमिङ मात्रै अलिकति बिगारिदिने मात्रै यहाँ, बुझ्यौ नि? अब यो पोजिसनमा तिमी खेल्दैन, तिमी खेल्दैन भाइ, यो बिचमा तिमी खेल्छौ कि भान्जा खेल्छ?
म त जतैबाट पनि खेल्छु।
हँ?
दाइलाई भन्नु।
दाइ?
ऊ साइडबाटै कुदोस् क्या, उसको रनिङ छ नि त धेरै। दाजु उयो
ल ल ल ल।
उयो चेन्ज गरी ए तपाईँ रेडी भइराख्नु है, मलाई साँच्चै भनेको थाहै छ होला नि।
होइन, यसरी खेलौँ, तिमीहरू मिडमा खेल, यो यिनीहरू यसरी नखेल्ने क्या। ओए सुन्नुहोस्, तर उज्जवलले चाहिँ कहाँ गयो त्यो उज्जवल चाहिँ?
ऊ यहाँ छ।
यहाँ आइज। तिमीहरू यसरी टाढा टाढा नखेल्ने क्या मिडमा। मिडमा भनेको थाहा छ नि, मिडमा कसरी यो उयसको बिचमा यसरी सँगसँगै खेल्ने हो, बल आउँछ यसलाई दिने।
यिनीहरूसँग मिड भयो भने यिनीहरूलाई गेम देखाउनु सजिलो हुन्छ क्या, सुट हान्नु यता लगेर यता झिक्देपछि यो मिडले हान्नु पनि पायो नि त गोल।
यहाँ, यो दुईजनाले तिमीहरू प्रेस आइहाल्यो भने हुन्छ।
हामी जर्सी छैन हौ।
यता ब्याक खेल्न सक्छौ, जता नि कम्बिनेसन मिलाउन सक्छ क्या यो।
हाम्रो केटाहरू चाहिँ चुरोट यस्तो यस्तो।
यसरी बस्ने बिचमा, समीरेको ठाउँ थाहा छ नि? सानो के म यसो धेरै तिमीहरू यसरी च्यातेर नबस्ने क्या, यसरी धेरै धेरै च्यातेर होइन, यसरी चाहिँ यसरी बस्ने।
बाहिरबाट कोच
उनीहरूले बल लिएर आउँदा यसो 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 च्यातिँदै च्यातिँदै आउने, यिनीहरूले नभेटे चाहिँ यसले जान्छ।
ल ल, यति भने चाहिँ बुझ्यो बुझ्यो बुझ्यो।
बुझिस्?
अहिले चाहिँ यहाँ म्याच पनि सकिसक्यो, यहाँ हात्ती पहिलेकोले जितिसक्यो होइन पेनल्टी सुटआउटमा। नहेरे म्याच होला। अब आरओडेकोहरू हुँदैछ, आरओडेको टिमहरू ऊ यहाँ छ। ला बोक त एकछिन। आरओडेको टिमहरू चाहिँ यहाँ छ क्या। अनि यो अपोनेन्टहरू चाहिँ कताको हो है? कताको? कुखुरे गाउँको। ल ल लक्ष्मण दाई, म्याच हेरिन्छ है आज। दाइहरूले खेल्छ, कस्तो गर्छ है। कर्णले त यस्तो राखेर दामी हान्छ नि, म्याचमा पो त जिरो। यहाँ हाम्रो टिमहरू चाहिँ खेल्दैछ होइन गाइस, बबाल बबाल ठिक ठिकै खेल्दैछ, खासै राम्रो नि नभनौँ। भेटरान्स टिम जस्तो छ उताको।
यस्तै टिमले खेल्दैछ अनि फाइनल उठाउनु त सम्झिने।
किपर पनि खेलिरहेको छ। ए, यो 10 नम्बर त उही खतरा खेल्दै थियो नि नाइनमा।
कहाँ छ हौ 10?
10 नम्बर रातो।
ए, त्यो 30 नम्बर होइन?
किपर जस्तो देख्छु।
लोस लगाइरहेको छ।
कत्रो कत्रोहरू।
सबै ठुल्ठुलोहरू मात्रै छ त। हाम्रो त सबै त्यो यत्रो अनि उताल्लोपट्टिको सबै विकासे अमुक जत्रो। ए दामी लु।
आज चाहिँ म दर्शक।
यहाँ मेरो एसी दिदाको साथीहरू, दाइ भनौँ कि के भनौँ,
2 वर्ष पछाडि भेट भएको है हाम्रो चाहिँ।
4 वर्ष।
सुमनजी चाहिँ कहाँ लुकेको हो भने यता हेरौँ न। यता नेसनल प्लेयर, यता नेसनल प्लेयरको बी डिभिजन खेल्ने मान्छे हो।
होइन, होइन।
हो।
पर बल देखाउन हौ, पर।
यो त यस्तै हो नि हाम्रो त, भरे फेरि थपिनु सक्छ यहाँनिर।
हामी चाहिँ होइन गाइस, यहाँ अहिले पानी लिन आएको टक्कसँगले।
पानी छ त अनि खोला छ।
अब को विशाल कोहरू हुनुहुन्छ? टक्कसँगले लाएर हामी चाहिँ उता त्यो छिरेको पसल चाहिँ त्यहाँ बस्ने त हो, भिडियो बनाउँदै बस्ने पर त्यहाँ बस्ने यहाँ सबै। अब आरबोडेको म्याच हुँदैछ होइन गाइस,
फाइनल गेम हुँदैछ।
सेमी फाइनल हौ।
त्यो फाइनल बराबर होइन।
यो कसले जित्यो, यसले जित्यो भन्नु।
के आमै भनिबसेको लाग्यो।
यता पर भनिरहेको छु मैले।
ए।
आरबोटेको हुँदैछ। आरबोटे र यो यहीँको भनौँ न हाङगुमकै सेमी फाइनल। यो कसले जित्छ त्यो फाइनलमा पुग्छ। खै केही जाओस्। यहाँ आरबोटेको केटाहरूले खेल्दैछन्, हारी छ के भन्दा नि हुन्छ अब। 2 गोल भेटिसक्यो अघि नै, हाफभन्दा अगाडि। 2 मिनट मात्र बाँकी छ, अनि 2 मिनटमा 2 गोल हाल्न सक्छ।
2 दिन मिलेको
बाख्रा चाहिँ कता छ?
है, मैले देखेको छु। ओइ।
यतिको किपर हुनु पऱ्यो नि त, आउट गइसक्यो भनेर छोड्ने।
फेरि खगे चरा चराउँदैछ। डिफेन्स टाइट हान्यो भने हुन्छ क्या ल्याम किल्याम।
अहिले चाहिँ होइन गाइस, हामी यहाँ फुटबल खेलिसकेर लाग्दैछौँ घर। टक्कसँग लाएर। खगे बिडी नखान हौ यहाँ भ्लगको अगाडि। स्मोक is a एक्लोपनको सहारा हो।
सबैको छ।
4 नम्बरको लागि मेरो
छैन।
कसलाई? ओए म्यास सुक्खा झोल।
घरै जाने भने चाहिँ लाने।
खगे।
आरबोटे सबै मान्छे
खगे। हजुर।
भ्लगमा देखाउनु पऱ्यो नि त।
कसलाई?
हामीलाई।
अँ, देखि अघि देख्नु अँ।
पनि। हामीलाई पनि भ्लगमा देखाउ न।
हुँदैछ त भ्लग।
यो चाहिँ मेरो मौला गाउँ हो।
अँ।
आज हाङगुमबाट खसी लगेर जाँदैछौँ।
अँ।
खसी चाहिँ तर साथीहरूले लगेको है।
खसी चाहिँ यहाँ छ, खसी।
यहाँ छ, खसी देखाउ।
खसी। यहाँ हामी चाहिँ बाइकबाट घर लाग्दैछौँ होइन, बाजेको आँखामा चाहिँ नपारौँ है। ल, यहाँ पाँचवटा बाइक छ, पाँचवटा बाइक छ। अनि मान्छेहरू चाहिँ सबै 3-3जना, एउटा बाइकमा मात्र दुईजना छ होला। अनि यहाँ अहिले मेरो पछाडि बस्ने मान्छे चाहिँ चेन्ज भएको छ।
मान्छेबाट किनेर ल्याएको भन्न।
कताबाट? माङसाबुङबाट, माङसेबुङबाट किनेर ल्याएको प्लेयर।
किनेर ल्याएको, फर्स्ट गेमै जिताउनु, उसको ठुलो हात छ।
यहाँको फर्स्ट गेमै जिताउनु उसको ठुलो हात छ। माङसेबुङको प्लेयर। यहाँ 20,000 जतिमा किनेर ल्याएको। कति? 20,000।
अनि भ्लग गर्ने मान्छेले बोल्नु जान्दैन, सिकाउनु पर्ने रहेछ। गाह्रो भइगयो नि, मैले सिकाउनु पर्ने रहेछ। करोड करोडको गफ दिने त डोना थापा जस्तो।
एउटा बाइक, दुईटा बाइक, तिनटा बाइक, अगाडि एउटा गइसक्यो।
त्यसको भाइलाई पनि पुरा मेसीले पेलेन्टन पठाइदिनु रे कि।
गफ हाल्छ।
पार्छ नि हौ सोझो तिनीहरूलाई त त्यसले त। बुढी फेरि त्यस्तै बिहे गर अहिले।
अन्त साँच्ची। त्यो बुढीले त पहिले बिहे गरेको थियो रहेछ होइन अर्कैसँग?
जसले अलिक पेलै। यहाँ मलाई लडाउँदैछ केटा।
हजुर। अँ। ल।
तर ठिकै छ यो बाइकमा वाकिङ चाहिँ। त्यति त उफार्दो रहेछ कि सजिलो हुन्छ भन्नु।
यहाँ चाहिँ अफरोडिङै अफरोडिङ गरेर एउटा बाइकलाई हामीले टपिसकेको छौँ होइन गाइस। हामी चौथो स्थानमा आइसक्यौँ।
अलिक फुक्नै पर्छ क्या मेरो साथी।
अगाडि चाहिँ दुईवटा केटी एकजना केटा छ, त्यो चाहिँ हाम्रै दिदी बहिनीहरू हो।
लेडी नभन्न, लेडिजको भन्छ, लेडीहरू भन्छ, लेडिजको पनि थियो बल।
लेडिजको पनि बल थियो, तर आरबोटेकोबाट दुईजना मात्र आएको रहेछ क्या आज। डर आउने भन्दै चाहिँ आएन।
फाइनल जिताउने मुख्य हात कसको त्यो पनि
तर फाइनल बाजेको नि हो त्यो त।
बाजे म्यान अफ the match भन न,
आजको बाजे म्यान अफ the match हो, दुइटै म्यान अफ the match भएको भए त बाजेलाई ल्याएर जिताने उसले सुरुमै। यस्तो राम्रो खेल्नुभयो क्या आज।
बाजेलाई किनेर लोगो नि नभए त्यस्तो म्याच हो नि।
हो अस्ति पहिलेको की प्लेयर भन्नु न। ओहो अब त हामी यस्तैमा चलाउने होइन राति त अब।
त्यही पर ओखरबोटे छिर्नु आँखा अलिक ओखरबोटेसम्म चाहिँ नराम्रो छ बाटो, अनि त्यहाँदेखि चाहिँ अलिकति हाम्रो राम्रो छ है। ओहो यस्तै मात्र छ बाटो।
अब हाल्नुपर्छ केटा, तलैबाट हाल, काम छैन अब बाइक।
हामी चाहिँ अहिले ओखरबोटे आइसकेको छौँ। धमादार ओखरबोटेको यहाँ कस्तो छ ओखर, दामी छ त। अब बोलाइराखेको रहेनछ।
ढुङ्गा छ त।
ओखर हौ, ओखर जस्तो। तिनवटा बाइक चाहिँ आउँदैछ। उहाँ एउटा आइसक्यो, अब तिनवटा आउँछ। यहाँ पल्सर 220 220 चाहिँ होइन अघि आइसकेको। अब यिनीहरू यो पल्सर 150 भर्खर आयो। अब तेरो दाइको त साइन कि हन्डा भयो?
साइन ए हन्डा
हन्डा। अनि एउटा कुन बाइक छ, एफजेड कि कुन हो त्यो?
छैन,
अपाची छ त हौ, चन्द्रेको।
अपाची त चन्द्र।
भाइ तिमी खुट्टा हाम फाल्नु के, मलाई त देखाइबस्नु एउटा ढुङ्गाले बोकेर पस्दै गयो टाउकोमा ल।
ढुङ्गा चाहिँ बोकिराख्नु पर्थ्यो नि त। हामी चाहिँ ओखरबोटेबाट ल लाग्दैछौँ घर, खाजा खाएर पछाडि आउँछन्। हामी चाहिँ अहिले टपमै छौँ क्या।
अस्ति कुरा खाएर लाग्छ।
यहाँदेखि अलिक ठिक ठिकै छ बाटो, उता तल त मै थाप्न पनि साह्रो अल्झेको होइन, मान्छे जिउ लाग्छ भयो।
अलिकति फुक्ने ठाउँ पाएन यता यहाँ। फेरि अलिकति फुक्ने ठाउँ ठाप्नु त फेरि जान्छ फेरि ए यो अलिकति यस्तो बानी छ यस्तो होइन, अलिक पुरानो पनि भयो नि त, तर धान लाएकोले त फुक्दिनु पर्ने।
हामी चाहिँ अहिले घर पनि आइसकेको छौँ होइन गाइस। म पनि यहाँ परै रोकेको, यहाँ भर्खर बाइक आइरहेछ नि, त्यही टक्क सरेर।
फेरि चन्द्रटनको फेरि।
बोल्दैन है अब हाम्रो भ्लगर।